सगरमाथा संवादको आयोजना गर्ने भनेर अलि पहिलेदेखि नै कोभिड यो आउनुभन्दा पहिले नै निर्णय भएको अवस्था रहेछ र कोभिडका कारणले त्यो संवादको कार्यक्रम स्थगित हुँदै गएको अवस्था रहेछ र अहिले हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन बमोजिम यसलाई अगाडि बढाउनका लागि हामीले प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्रालय र वन तथा वातावरण मन्त्रालयको संयुक्त आयोजनामा हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा शुभारम्भ भएको छ यो कार्यक्रमको। यो कार्यक्रमको मूल उद्देश्य भनेको विशेष गरी यो पर्वतीय क्षेत्र भएका मुलुकहरूले भोग्नु परेको जलवायु परिवर्तनका कारणले उत्पन्न परिस्थिति र पर्वतीय क्षेत्रदेखि लिएर समुद्री किनारसम्मका जुन भागहरूमा परेको असरका बारेमा यसलाई विश्वका सामु यसको असर र यसको प्रभावका बारेमा यसलाई जानकारी गराउने एउटा उद्देश्य हो। र विशेष गरी यो कार्बन उत्सर्जन गर्नमा अत्यन्त न्यून भूमिका निर्वाह गर्ने, जस्तै नेपाल जस्ता देशहरूले जुन भोग्नु परिरहेका परिस्थिति छन् र यसपछि यसबाट जलवायु वित्त, त्यसपछि प्रविधिको विकास र प्रविधि हस्तान्तरणदेखि लिएर यसका विविध पक्षहरूका बारेमा पनि यो जलवायु यो सगरमाथा संवादमा कुरा राखेर अन्तर्राष्ट्रिय जगतलाई यसको जानकारी गराउने र त्यसपछि यो UNFCC जो छ त्यसबाट उसले जुन हिसाबले आफ्नो वार्षिक जुन क्यालेन्डर छ उसले गर्ने गतिविधिहरूमा हाम्रो पर्वतीय जुन मुलुकहरू छ, विशेष गरी नेपाल लगायतका पर्वतीय देशहरूका एजेन्डाहरू स्थापित गर्नलाई हामीले अहिले पनि त्यसको धेरै हामीले प्रयास गऱ्यौँ र आगामी दिनहरूमा पनि पर्वतीय मुलुकहरूका एजेन्डाहरू स्थापित गर्नलाई पनि यो सगरमाथा संवादले सहयोग पुग्छ भन्ने हिसाबले हामीले सोचेका छौँ। र त्यसपछि यसमा अब विभिन्न जस्तै यो जलवायु परिवर्तनसँग सहकार्य गर्दै आएका राष्ट्रहरूका विभिन्न सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरू, मन्त्रीहरूलाई हामीले आमन्त्रण गरेर उहाँहरूको उपस्थितिमा नेपालका सबै परिस्थितिहरूको बारेमा छलफल गर्ने र उहाँहरूका पनि सबैका कुराहरू यहाँ राख्ने र अन्तर्राष्ट्रिय स्तरमा यसको सन्देश पुर्याउने मूल उद्देश्य यो सगरमाथा संवादको त्यो रहेको छ। यसमा विभिन्न समितिहरू निर्माण भएका छन्। सम्माननीय प्रधानमन्त्रीको एउटा अध्यक्षतामा एउटा शुभारम्भ भयो र परराष्ट्र मन्त्रीज्यूको अध्यक्षतामा विभिन्न मन्त्रालयका मन्त्रीज्यूहरू र अरू सम्बद्ध पदाधिकारीहरूको नेतृत्वमा एउटा निर्देशन समिति निर्माण भएको छ। त्यसपछि मन्त्रालयका सचिवको नेतृत्वमा त्यसपछि अर्को एउटा समिति निर्माण भएको छ र यसरी विभिन्न समितिहरू निर्माण भएर हामीले जेठको 2, 3 र 4 गते यो कार्यक्रम गर्ने हाम्रो कार्यक्रम भयो। हाम्रो यो पर्वतीय मुलुकहरूसँग सहकार्य गर्दै आएका मुलुकहरू र विकासोन्मुख राष्ट्रहरू र जलवायु परिवर्तनसँग अहिलेसम्म सहकार्य गर्दै आउनुभएका र योसँग सरोकार राख्ने देशहरू र सबै यसमा पर्नुहुन्छ र सबै विशेष गरी अमेरिका, अब हाम्रो छिमेकी भारत, चीन, सार्क राष्ट्रहरू लगायतका अन्य हाम्रा जे जति हाम्रा दौत्य सम्बन्ध कायम भएका मुलुकहरू हुनुहुन्छ उहाँहरू सबैलाई हामीले आमन्त्रण गर्ने कुरा छ।